खेल बिहान 9 बजेबाट सुरु हुने जानकारी दिन चाहे। हाम्रो तयारी लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
महानुभावहरूले चाहिँ यहाँ उपस्थित हुनको लागि चाहिँ टिकट तोकिएको छ अथवा के छ सर?
टिकट तोकिएको छ, पर पर्सन 200 रुपियाँ तोकिएको छ र लगभग हामीसँग सिजनल टिकट लिए बिक्री चाहिँ भइरहेको छ। हाम्रो चाहिँ सचिवालय यहीँ क्याम्पस रोड छ।
दर्शक महानुभावहरू, यतिखेर हामी तनहुँको भिमाद नगरपालिका भिमाद रङ्गशालाबाट उपस्थित भइसकेका छौँ र भोलिदेखि बेस्ट बोइज क्लबद्वारा सञ्चालित फर्स्ट बेस्ट बोइज भलिबल चाहिँ सुरुवात हुँदैछ। यसैबिच हामीमाझ हुनुहुन्छ बेस्ट बोइज क्लबका सचिव युवराज थापा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर।
नमस्ते, धन्यवाद।
भोलिदेखि चाहिँ बेस्ट बोइज क्लबले चाहिँ जुन आयोजना गर्दैछ धुमधाम रूपमा चाहिँ यहाँ सञ्चालन हुने या छाटकाट देखिसकेका छौँ हामीले पनि, र कस्तो भइरहेको छ त तयारी?
हाम्रो तयारी लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। भोलि हाम्रो खेल बिहान 9 बजेबाट सुरु हुने जानकारी दिन चाहे।
हजुर, बेस्ट बोइज क्लबले चाहिँ फर्स्टचोटि प्रथम पटक चाहिँ भलिबल यो टुर्नामेन्ट चाहिँ यो सञ्चालन गर्दैछ। निकै नै एउटा राम्रो एउटा सराहनीय काम गर्दैछ र 5वटा टिमले चाहिँ सहभागिता जनाउँदैछ। भोलि फर्स्ट म्याच कसको छ सर?
भोलि पहिलो गेम चाहिँ एपिएफ भर्सेस जिएम समाजको छ र जिएम समाज। हजुर,
हजुर, एपिएफ भर्सेस जिएम समाज बिचको भोलि प्रथम के अरे ओपनिङ म्याच हुनेछ र चाहिँ यहाँ उपस्थित हुने खेलप्रेमी दर्शक महानुभावहरूले चाहिँ यहाँ उपस्थित हुनको लागि चाहिँ टिकट तोकिएको छ अथवा के छ सर?
टिकट तोकिएको छ, पर पर्सन 200 रुपियाँ तोकिएको छ र लगभग हामीसँग सिजनल टिकट लिए बिक्री चाहिँ भइरहेको छ। हाम्रो चाहिँ सचिवालय यहीँ क्याम्पस रोड छ, त्यहीँबाट चाहिँ हामीले सिजनल टिकट चाहिँ वितरण गरिरहेको छौँ।
त्यो चाहिँ 200 रुपियाँ चाहिँ भलिबलको दर्शकहरूको लागि भलिबल हेर्नको लागि मात्रै हो कि र कन्सर्ट पनि छ यहाँ त धुमधाम रूपमा भइरहेको छ, तयारी भइरहेको छ, कन्सर्टको लागि के छ?
कन्सर्टको लागि चाहिँ बेलुका छुट्टै टिकट लाग्नेछ र भलिबलको लागि चाहिँ 200 रुपियाँ टिकट चाहिँ बिहान 9 बजे एउटा गेम र 12 बजे दोस्रो गेम गरेर त्यति गेमको लागि मात्रै 200 रुपियाँ टिकट तोकिएको छ।
200 रुपियाँ टिकट प्रथम के अरे यो जुन भोलिदेखि स्टार्ट हुनेछ र अन्तिमसम्म यही हुनेछ कि टिकट दर तोक्नु भएको छ कि अरू पनि केही चेन्ज हुन्छ?
कन्सर्टको लागि टिकट तोकिएको छैन, त्यसको लागि हामी छलफल गर्दैछौँ। भलिबलको लागि भने चाहिँ टिकट तोकिएको छ, 200 रुपियाँ रहनेछ टिकटको मूल्य चाहिँ।
कायमै रहनेछ।
हजुर, कायमै रहनेछ। हजुर,
र चाहिँ बेस्ट बोइज क्लबले चाहिँ जुन एउटा यो आयोजना गर्दैछ निकै नै एउटा चाहिँ एउटा व्यवस्थापकीय पाटोलाई चाहिँ एकदमै गम्भीर रूपमा हेर्नु पनि पर्छ। हजुर त सचिव पनि हुनुहुन्छ, चुनौतीहरू कस्ता कस्ता खेप्नु भएको छ?
चुनौतीहरू अब खेपिरहेकै छौँ, अब सकेसम्म आफूले बेस्ट दिएर गरिरहेकै छौँ। यत्रो अब अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। अब त्यही नै हो, सबैलाई आइदिनु होला, खेलको मनोरञ्जन लिइदिनु होला र बेलुका कन्सर्टको मनोरञ्जन लिइदिनु होला र सबैलाई स्वागत गर्न चाहन्छु।
हामीमा हुनुहुन्थ्यो बेस्ट बोइज क्लबका सचिव हुनुहुन्थ्यो, एकदमै राम्रो कुरा गरेर गइसक्नु भएको छ र सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूले यहाँ चाहिँ उपस्थित भएर हेरिदिनु होला र टाढा हुनुहुन्छ भने प्रत्यक्ष प्रसारण नमस्ते सुर्खेतको युट्युब च्यानल मार्फत र फेसबुकको आधिकारिक फेसबुक पेज मार्फत हेर्न सक्नुहुनेछ र चाहिँ नजिक हुनुहुन्छ भने अनिवार्य आइदिनु होला र साँझ यहाँ धुमधाम रूपमा चाहिँ बेजोड समीक्षा अधिकारी आसमा विश्वकर्मा जस्ता ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। धेरै धेरै धन्यवाद।